धेरै बैठकहरूले मन्त्रालयलाई एउटा इन्साइट दिन्छ। यद्यपि योभन्दा अघिल्लो बैठकमा पनि सचिव मै थिएँ, त्यो बेलामा भर्खर भर्खर मन्त्रालय प्रवेश गरेको थिएँ र त्यो 7 बुँदे निर्णयहरूको बारेमा पनि वास्तवमा केही विषयवस्तुहरूको प्रगति बाहेक मान्य मन्त्रीले भन्नुभएको जस्तै केही न केही कुरामा हामी अगाडि बढिरहेका छौँ, रिजल्ट नदेखेको मात्रै हो। र हामी त्यो अघिल्लो बैठकको चाहिँ निर्णयहरू लगायत अब यस बैठकको निर्णयहरूलाई कार्यान्वयन जानको लागि चाहिँ क्रियाशील रहेको एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। जुन निर्णय हुन्छ हामी कर्मचारी तर्फबाट अगाडि बढाउँछौँ। म एकदमै सानो एउटा कुराकानी गर्छु, त्यसपछि म समय पनि मान्य मन्त्रीहरूलाई अलिकति व्यस्तता पनि मैले चाहिँ फिल गरिरहेको छु। हामीले खेलकुदलाई एकदमै खेलकुदमा मात्र सीमित राख्यौँ। नेपालको म खेलाडी त होइन, म खेलकुदको कुरा धेरै कम मात्रै बुझ्छु, तर मैले बुझेसम्म के भने पछिल्लो समयमा खेलकुदलाई खेलकुदमा मात्रै सीमित गऱ्यौँ। खेलकुदसँग संस्कृति जोडिएको हुन्छ, खेलकुदसँग कुटनीति जोडिएको हुन्छ, खेलकुदसँग हाम्रो पर्यटन जोडिएको हुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा खेलकुदसँग सोसाइटी जोडिएको हुन्छ, समाज जोडिएको हुन्छ र अन्त्यमा त्यो सबै कुरा ड्राइभ गर्ने भनेको खेलकुदसँग अर्थतन्त्र हो। अहिले नै भर्खरै मान्य मन्त्रीले भन्नुभयो खेलाडीहरूको पलायनलाई कसरी रोक्ने भन्ने कुरा हो। विभिन्न किसिमको चाहिँ विषयमा अहिले हामी छलफल गरिरहेका छौँ। मैले अहिले बस्दा बस्दै एउटा चाहिँ मलाई स्ट्राइक भएको, यहाँ अहिले बस्दा बस्दै यो हजुरहरूको धेरैको कुराकानी सुन्दाखेरि मलाई स्ट्राइक भएको कुरा के भने हामी खेलकुद पूर्वाधारको लागि भनेर अत्यन्तै अहिले उत्साहित भइरहेको छौँ। खेलकुद पूर्वाधार रङ्गशाला भएन, फलानु क्रिकेटको रङ्गशाला भएन, यावत कुरा हामी छलफल गरिरहेको छौँ। र हाम्रो कुरा पनि तपाईँको चाहिँ अब राष्ट्रिय स्तरको होइन, अन्तर्राष्ट्रिय स्तरको कुरा गर्छौँ हामी, इन्टरनेसनल स्ट्यान्डर्डै चाहियो भन्ने कुरा गरिरहेको छौँ। त्यसको पनि पछाडिको केही साइकोलोजी पक्कै होला, त्यसलाई म पूर्ण चाहिँ सहमत पनि छ र म समाप्त पनि गर्छु। तर राज्यले, सङ्घीय सरकार होस्, प्रदेश होस् अथवा स्थानीय तह होस्, राज्यले अरबौँको त्यो लगानी गरिसकेपछि कति वर्षसम्म त्यसको रिटर्न चाहिँ बारेमा चाहिँ वाचा नगर्ने, अरबौँ खर्च गरेपछि रिटर्न त खोज्छ होला भनेपछि रिटर्न त्यो पूर्वाधारबाट आउने रिटर्नको बारेमा त हामी सोच्नुपर्छ होला। त्यो रिटर्न आउने किसिमको पूर्वाधारमा हामीले तपाईँको चाहिँ कम्पनी मोडलबाट यस्ता किसिमको पूर्वाधार बनायो भने त सेयरमा लगाउन, सेयर त हामीले चाहिँ सेयरलाई सेयर गर्न सकिन्छ खेलाडीहरूलाई विशेष किसिमको सेयरको प्रबन्ध गर्न सकिन्थ्यो होला। त्यो भएको हुनाले अलिकति खेलकुदको कन्टेक्समा चाहिँ, पूर्वाधार कन्टेक्समा चाहिँ अब कन्भेन्सनल अप्रोचबाट मलाई काम गर्न लाग्दैन। पश्चिमा मुलुकहरूमा तपाईँको चाहिँ खेलकुदको पूर्वाधारमा राज्यले तपाईँको चाहिँ सामाजिक सेवा अन्तर्गत भनेर निर्माण गर्दैन। उसले तपाईँको चाहिँ निर्माण सम्पन्न भएको भोलिपल्टदेखि त्यहाँबाट रेभेन्यू उसले एक्सपेक्ट गर्छ, यसो गर्नु पनि पर्छ। अरबौँ खर्च गरेर बनाएको चाहिँ तपाईँ निर्माणबाट राज्यले खोज्नुपर्छ। त्यो विषयवस्तुबाट हामीले सोच्नुपर्ने हुन्छ भन्ने लाग्छ। र हामी त्यो विषयमा, त्यही विषय लगायतका अन्य धेरै विषयवस्तुहरू जुन कुराहरू मान्य मन्त्रीज्यूहरूले यहाँ चाहिँ राख्नु भएको छ ती सबैलाई समावेश गरेर खेलकुद नीतिको चाहिँ तर्जुमा गर्ने अन्तिम अवस्था पुगिसकेका छौँ। सम्भवतः हामी चाँडो चाँडो क्याबिनेटतिर पठाउने चाहिँ प्रयासमा छौँ। एउटा त्यो यसै परिवेशमा नेपालका युवाहरूलाई नेपालप्रति विश्वस्त गर्नको लागि हामीसँग छ, हामी सक्छौँ, हामीले गर्नुपर्छ, आउने पिँढीको लागि हामीले के देखाउनुपर्छ भन्ने भावना सहित तपाईँको चाहिँ युवाहरूको लागि एउटा नयाँ तपाईँको चाहिँ भावना पैदा गर्नको लागि चाहिँ युवा नीतिमा पनि हामीले के परिवर्तन गर्न खोजिरहेको छौँ। अघि नै हाम्रो युवा परिषदको साथीले भन्नुभएको छ, त्यही ब्याकग्राउन्डमा हामीले युवा नीतिलाई पनि ड्राफ्ट गरेर सङ्घीयता अनुकूल हुने किसिमबाट तपाईँको चाहिँ क्याबिनेट लाने प्रयासमा गरिरहेको छौँ। र त्यसपछि अलिकति तपाईँको चाहिँ खेलकुदको गभर्नेन्स, बागमती प्रदेशको मान्य मन्त्रीले भन्नुभएको छ, वास्तवमा अलिकति खेलाडीको, अब उहाँ आफै पनि खेलाडी हो, केही ब्याकग्राउन्डहरूको परिप्रेक्ष्यमा खेलकुदको चाहिँ शासकीय पद्धतिमै अलिकति चाहिँ तपाईँको चाहिँ रिभ्यू गर्नुपर्ने अवस्था आइसकेको छ। अब यो ढङ्गले खेलकुद अगाडि जाएन, खेलकुद जाएन। त्यो भएको हुनाले यसको लागि हामीले खेलकुद ऐन पनि संशोधन गर्नुपर्ने भएको छ। र खेलकुद ऐन पनि संशोधन क्रममा छ, सम्भवतः अब त्यो पनि चाँडै नै तपाईँको चाहिँ खेल क्याबिनेट जाला। भनेपछि अलिकति हामीले मन्त्रालयले गर्ने काम भनेको पोलिसी म्यानेजमेन्ट मात्रै हो। पोलिसी म्यानेजमेन्टमा अलिकति हामी चाहिँ थोरै एग्रेसिभ हुन खोजिरहेछौँ, हुनु पनि पर्छ। यसमा यहाँहरूको चाहिँ धेरै सहयोग प्राप्त भएको छ। र योभन्दा बाहेक अन्य विषयवस्तुहरूको हकमा चाहिँ अब यो दशौं राष्ट्रिय खेलकुदको समय मिति तोक्ने कुराका लगायत अन्य विषयवस्तुहरूको हकमा चाहिँ राष्ट्रिय खेलकुद परिषद जिम्मेवार छ। राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ भएको निर्णयहरूलाई चाहिँ नेपाल सरकारसम्म चाहिँ त्यो मेसेज पुर्याउने जिम्मा चाहिँ मन्त्रालयको भएको हुनाले खेलकुद परिषदको डिसिसनहरूलाई चाहिँ हामी चाहिँ आर्द्रताका साथ नेपाल सरकार मन्त्रालय पुर्याउन चाहिँ मन्त्रालय चाहिँ कुरेर बसिरहेको छ। मैले यति मात्रै भने अन्त्यमा फेरि यहाँहरूको चाहिँ अत्यन्तै महत्त्वपूर्ण सहभागिता र उच्च किसिमको तपाईँको चाहिँ हाई लेभल एकदमै एकदमै चाहिँ इन्साइट हुने, इन्साइटफुल तपाईँको चाहिँ विचारको लागि चाहिँ मन्त्रालय तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः फेरि धन्यवाद, धन्यवाद।